हेलो एभ्रिवान, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म तारोलिप या करकालोको गाभा र डाँठको मैले तरकारी बनाउँछु। एकदम मिठो हुन्छ र एकदम टेस्टी हुन्छ। यो बनाउनुको लागि मैले करकालोलाई धोएर पखालेर राखेको छु। जुन करकालोको डाँठो हुन्छ यसलाई माथिको बोक्रा यसरी निकालेर जुन भित्रको डाँठो हुन्छ त्यसलाई सानो सानो पारेर बीचबाट चिरा पारेर मैले यहाँ राख्छु। यसै गरेर सबै करकालोको डाँठहरूलाई केलाएर राख्छु। यो करकालोको डाँठको तरकारी एकदम मिठो हुन्छ र एकदम टेस्टीको साथसाथ एकदम हेल्दी हुन्छ। यसमा आइरन भरपुर मात्रामा आइरन हुन्छ र फाइबर हुन्छ। एकदम पचाउनमा पनि एकदम सजिलो हुन्छ र यसमा आइरन भएको कारणले जसलाई जो बिरामी कमजोरी भएको मान्छेहरूलाई नि एकदम राम्रो हुन्छ, खान सकिन्छ। यसरी मैले यहाँनिर सबै सागहरू केलाएर राख्छौँ। यहाँ मैले साग केलाएर राखिसकेँ। अब यहाँ मैले प्यानमा लगभग प्यान तातिसकेपछि मैले 2 चम्चा जति तेल राखेँ। यो तेल तातिसकेपछि म यहाँनिर जिरा राखेँ, लगभग आधा चम्चा जति जिरा राखेँ। त्यसपछि सुकेको खोर्सानीलाई यसरी टुक्रा बनाएर राखेँ। अब सुकेको खोर्सानीलाई एकछिन रातो हुने गरी यहाँनिर भुट्छौँ। यहाँ रातो हाम्रो खुर्सानी र जिरा रातो भइसकेको रहेछ। अब यहाँनिर मैले जुन केलाएर राखेको साग थियो करकालोको साग, त्यो करकालोको सागलाई राख्छौँ। यो अलि फरक तरिकाले मैले आज बनाउन थालेको छु। प्रायः जसो यसको ग्रेभी हुन्छ अनि पछि झार्ने हुन्छ, तर म यो सुरुमा झारेर भुटेर पकाउँछौँ। यसो पकाउनलाई पनि एकदम टेस्टी हुन्छ र हेल्दी पनि हुन्छ। यसरी गरेर पल्टाएर एकछिनसम्म पकाउनु पर्छ। अब एकछिन उ गरिसकेपछि पल्टाएर चलाएर यसरी चलाएर अब हामी यो सागलाई एकछिनसम्म छोपेर पकाउँछौँ। यसरी 2-3 मिनटपछि हाम्रो साग यस्तो हुन्छ। अब यो लगभग 2-3 मिनटपछि यहाँनिर मैले नुन राखेँ, स्वादअनुसार मैले नुन राखेँ। नुन राखेर चलाएर अब यहाँनिर म अलिकति बेसार राख्छु। अब यहाँनिर मैले अब चलाएर एकछिनपछि मैले फेरि चलाएर अब यहाँनिर मैले अलिकति अदुवा लसुनको पेस्ट राख्छु। बेसार चाहिँ म अलि पछि राख्छु। यसरी अदुवा लसुन राखिसकेपछि चलाएर अब एकछिनपछि यहाँनिर मैले बेसार राखेँ। बेसार राखिसकेपछि लगभग मैले यहाँनिर 1 चम्चा जति अमिलो राखेँ। अमिलो राख्ने बित्तिकै मैले यहाँ पानी राखेर अब एकछिन पानी किन थोरै मैले पानी राखेँ, किनकि अब पानी राखिसकेपछि जुन अमिलो हुन्छ सबैतिर जुन यसको अमिलोपनले यहाँनिर जुन कोक्याउनु हुन्छ त्यो सबै हट्छ। त्यसैले मैले अलिकति पानी हालेर एकछिनसम्म पकाउँछौँ। पानी मैले थोरै राखेँ। पानी यहाँनिर हामी ग्रेभी बनाउँदैनौँ, पानीलाई सुकाएर यो तरकारीलाई सुक्खा तरकारी बनाउँछौँ। यसरी यहाँनिर पानी लगभग सुकिसकेको रहेछ। अब हाम्रो यो साग पनि पाकिसकेको रहेछ। अब पाकिसकेको साग मैले यहाँनिर सर्भ गर्नुको लागि प्लेटमा निकाल्छु। एकदम टेस्टी हुन्छ र एकदम हेल्दी हुन्छ, पकाएर खानुहोला र मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you for watching.